आज अत्यन्तै महत्त्वपूर्ण अवसर मिल्यो। यो स्किल डेभलपमेन्ट वर्कसप चाहिँ धनगढी उपमहानगरपालिकाले राखेको रहेछ र यसलाई हेर्न पाउँदै गर्दा चाहिँ एउटा तीर्थस्थल गएको हुन्छ नि, तीर्थमा जाँदै गर्दाखेरि मान्छे आफैमा आत्मसन्तोष गर्छ। यसमा भिन्न ढङ्गको आत्मसन्तोषको अनुभूति भएको छ, किनभने कसैले इभी को सन्दर्भमा ट्रेनिङ लिइरहनु भएको छ, कसैले फेसन डिजाइनको लिइरहनु भएको छ, कसैले तपाईँको भोलि हाम्रो संस्कृति बमोजिमको पुरे त्यहीँको कुरा बिर्सिँदै जान्छ कि पछिल्लो पुस्ताले भनेर कसैले ग्राफिक डिजाइनको लिनुभएको छ। त्यसले गर्दाखेरि यो 29वटा विधामा गर्दै गरेको देख्दाखेरि म धनगढी उपमहानगरपालिकालाई हृदयदेखि बधाई दिन चाहन्छु यतिको महत्त्वपूर्ण कार्य गरेकोमा। यसमा जो ट्रेनर भएर कार्य गरिरहनु भएको छ उहाँहरूलाई सम्मान गर्न चाहन्छु र सहभागी सबैलाई स्वावलम्बी भएर होइन, आफ्नो खुट्टामा उभिएर आफूले जानेको विधामा आफूभित्रको स्किललाई खोजेर आफू केही गरौँ अथवा त्यो क्षेत्रमा केही कर्म गरेर आफूलाई व्यवस्थित गरौँ, परिवारलाई व्यवस्थित गरौँ भन्ने कुराको सन्दर्भमा यो महत्त्वपूर्ण छ। र यो मेरो बुझाइमा यो जे उपमहानगरपालिकाले गरिराखेको छ यो प्रकृतिको कार्यक्रम चाहिँ वास्तवमा देशभरि सम्भव भएसम्म सक्ने पालिकाहरूले यसलाई चाहिँ फलो गर्न पनि म आग्रह गर्न चाहन्छु। राम्रो कुरा कसैले पनि मेचीमा गरेको छ महाकालीले फलो गर्नुपर्छ, महाकालीले गरेको कुरो मेचीसम्म पुग्नुपर्छ। म यसमा सहभागी हुन पाएकोमा र यतिको राम्रो तयारी, व्यवस्थापन राम्रो, सहभागीहरूमा उत्साह, सम्पूर्ण रूपमा व्यवस्थापन राम्रो गरेकोमा म धनगढी उपमहानगरपालिकालाई, यहाँको कार्यकारी पुरै टिमलाई, सबैलाई म बधाई पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।